मेरो एउटा मान्यता छ, मरेर लानु केही छैन, दिएर जानु धेरै। म केही पनि मरेर लान सक्दिनँ, मरेर जाँदाखेरि जस्तो थिएँ त्यस्तै तपाईँको चाहिँ जाने।
हजुर, ध्रुव सरहरू चाहिँ उता जानुभयो रहेछ हतुवागढीतिर।
धरान उपमहानगरपालिकामा 3.5 वर्ष मैले सेवा गर्दाखेरि 2 अर्बभन्दा धेरैको त श्रमदान गरेर सम्पत्ति जोड्ने, बजेटको विकासमा कता कता होइन दुई थुप्रै तपाईँको काम गरिएको छ।
अहिले आमचोकमा अहिले भर्खर ध्रुव सरहरू चाहिँ निस्किसक्नु भयो। हजुर, ध्रुव रमिता मिसहरू चाहिँ उता जानुभयो। हामी यो टिमहरू छौँ कि आधी टिम चाहिँ उता हतुवागढीतिर, अब हतुवागढी हामी जान लागेको।
तर त्यहाँबाट पनि मैले एक एक पैसा पनि भ्रष्टाचार नगरी आफ्ना साथी राखेर भन्छु, सालमा सिलिडुङलाई कसम साथी राखेर कसम खाएर भन्छु, एक रुपियाँ भ्रष्टाचार नगरी, एक रुपियाँ तपाईँको छैन हिनामिना नगरी तपाईँको छैन धरान उपमहानगरपालिकालाई सम्पत्ति जोडिदिएर निस्किएर आएको मान्छे हो।
हजुर।
लाँदाखेरि हामीले हेर्दै लाँदाखेरि अब विकासको तर्फ हेर्दाखेरि अरूले 35 वर्ष पुरानोले गरेको विकास र हर्क साम्पाङ जस्तो हाम्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुभएको 4 वर्षको विकासको अन्तर हेरौँ तपाईँ हामी जनताहरूले म भन्न चाहन्छु यहाँबाट होइन। त्यतिमा पनि डिबेट छ। अब जस्तै पुरानो दलहरूले गरेको कार्य र
पार्टीमा आबद्ध हुनुहुने महानुभावहरू, श्रमदाताहरू, यहाँहरू सबैजनालाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरू, अन्य सबैजनालाई म एकमुष्ट माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। हजुर, धेरै कुरा।
अब जनताले हामीलाई मत दिइहाल्छ, हामी चुप लागौँ बसौँ, 12 भाइ मिली डाँडा पाखा बेची खाउँ। हेर्नुहोस् यो हाम्रो यस्तो भयो यो देशमा। अब हामीले यो देशलाई शान्ति, अब एउटा शान्ति कायम गर्नुपर्छ र शिक्षाको लागि सबैभन्दा मैले देखेको मेरो लाटो सोचाइले पनि हुनु त अब हेर्नुहुनेले सोच्नु भन्नु होला यो मान्छे कति पढेको र यो मान्छेले के बोल्दैछ भनेर सोच्नु हुँदैछ होला। तर मान्छेले हुनु त अब नपढिकन न केही नसिकिकन बोल्न जान्दैन भन्छ होइन। तर र पनि नजानेको भए केपी ओली बा चाहिँ उहाँले चाहिँ 10 वर्ष कार्यकाल सही सही खाइदिनु भयो, उहाँले जम्मै 8 कक्षा मात्रै पढ्नु भएको भनेर अहिले हामी सुनवाईमा आउँछ। हेर्नुहोस् है, त अभियानमा हिँडेका छौँ, यी फुक्ने साइड बोकेर यसरी है हेर्नुहोस्।
है। ओहो, एकदमै। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रै भोजपुरे जनता आह्वान माटो चुनाव चिन्ह भनेर चाहिँ भन्नुभएको छ। र यहाँ चाहिँ हाम्रो भोजपुरबाट चाहिँ ध्रुव राई प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार यहाँनिर हुनुहुँदो रहेछ भने समानुपातिकमा रमिता राई हुनुहुँदो रहेछ। र यसै गरेर यहाँनिर पुरै छापेर घरमा यत्रो ठुलो बनाएर टाँस्नु भएको रहेछ। यति ठुलो चाहिँ मैले देखेको थिएन है। ल, चुनाव चिन्ह माटो। यहाँनिर हाम्रो काम गर्दै हुनुहुँदो रहेछ। र यहाँनिर हाम्रो एकजना दाजुले चाहिँ माइक बोकेर बस्नु भएको छ।
हजुर, हामी हर्क साम्पाङ समर्थक हो है।
ओहो, तपाईँहरू हर्क सामाङको समर्थक भनेपछि पुरै यहाँनिर कहाँ माइकिङ चुनाव माइकिङ गर्दै हिँड्नु भएको हो कि के हो?
हजुर हजुर, ए हजुर हजुर हजुर, प्रचार प्रसारको लागि हिँडेका थियौँ, यता काम पनि गरौँ भनेर थोरै सामाजिक अभियान त हो, अब जताततै भ्याउनु पर्यो नि।
ए हजुर हजुर है।
त्यसो हो तपाईँको। हजुर,
ल, ओहो, भनेपछि हाम्रो भोजपुरतिर चाहिँ के छ त, कस्तो छ माहौल, कस्तो छ?
भोजपुरतिर राम्रै छ भन्नुपर्छ अहिलेसम्म है तपाईँको।
राम्रै छ।
हजुर, अब राम्रै माहौल बनिँदैछ। पुरानोलाई जिल्लै भनौँ न, हाम्रो जिल्लैबाट पुरानाहरूलाई हराउने हाम्रो अभियान हो।
जिल्लै हो।
अब पुरानोबाट केही आशा छैन, अब नयाँलाई नै नेतृत्व दिउँ भन्ने उ छ है। हामी जनताहरूको चाहिँ चाहना तपाईँको।
चाहना किन अब न पुरानोलाई किन नदिने?
पुरानाहरूले 35 वर्षदेखि नेपाली जनताको मुहारमा तपाईँको हाँसो भन्ने चिज छैन है।
हजुर
एउटा विकासै सम्झ्यौँ। अब 2007 सालदेखिको प्रजातन्त्र आएको, तपाईँको जनताले वान बाई वान बोल्ने अधिकार पाएको, तर बोल्ने अधिकार मात्रै भयो, अधिकारमा मात्रै समाप्त भयो। त्यही भएर हामी जस्तो युवाहरू तपाईँको लागि तपाईँको चाहिँ हर्क साम्पाङलाई समर्थक गर्दै देश विकास श्रम गरौँ भन्ने अभियानमा हिँडेका छौँ। यी फुक्ने साइड बोकेर यसरी है हेर्नुहोस्।
है। ओहो, एकदमै। र सर होइन, यहाँनिर भोजपुरमा अब भनौँ न तपाईँहरू जस्ता युवाहरूले होइन सङ्गठन बनाएर चाहिँ यहाँनिर के के काम गर्नु भएको छ त, अभियानहरू चलाउनु भएको छ त?
हजुर हजुर हजुर, हामीले जस्तो सङ्गठन गरेर हामी भर्खर भर्खर सङ्गठन विस्तार गर्दैछौँ, हामी नयाँ हो।
हजुर
जस्तो सङ्गठन गर्दै काम पनि गर्दैछौँ।
हाम्रो पार्टी पनि नयाँ हो भनौँ न।
हाम्रो पार्टी पनि नयाँ हो, पार्टी भर्खर खोलिएको 4 महिना पुरा भयो होला होइन, लगभग 4 महिना पुरा भयो।
हजुर हजुर
हामी पनि एक महिना जति भयो यहाँनिर।
गर्दैछौँ, श्रम गर्दैछौँ। पहिला अब पहिलाकै सरकारहरूले खनेर बाटो बिग्रिएको बाटोलाई मर्मत सम्भार गऱ्यौँ है, 2 किलोमिटर 3 किलोमिटर मर्मत सम्भार गऱ्यौँ। अब तपाईँको चाहिँ नि यहाँ हरेक व्यथितिहरू छ, त्यो व्यथितिहरूलाई हामी सम्झाउँदै यसो गर्नुपर्छ भन्दै हामी हिँडेका छौँ। अब हुन सक्ने सम्भावना धेरै देखिन्छ। अब हेर्दैछौँ, जनताको आशा हो। हामी त एउटा के भनौँ भने जनतालाई आशा जगाउन मात्रै हिँडेको हो। हेर्नुहोस्, सच्चाको लागि, सच्चा देशभक्त हौँ, देशको लागि गरौँ भन्नका लागि तपाईँको हामी हर्क साम्पाङ समर्थक भई गाउँ गाउँ टोल टोल तपाईँको हजुर प्रचार प्रसारको लागि हामी हिँड्या हौँ।
के हजुर? अहिले प्रचार प्रसारमा हुनुहुन्छ है? हजुर।
अब
के छ त अब प्रचार प्रसार गर्दाखेरि घर दैलो जाँदाखेरि के भन्नुहुन्छ जनताले?
हामी केही भन्दैनौँ, हामी सिधा जनताले हामीलाई सोध्नु पनि हुन्न, उहाँहरूले क्या सोध्नु पनि हुन्न होइन।
जनताले चाहिँ के भन्नुहुन्छ? हो हो।
हामी सिधै जान्छौँ, प्रचार प्रसार गर्नका लागि हामी जान्छौँ। उहाँहरूले भन्नुहुन्छ के को लिएको भन्नुहुन्छ। हामी श्रम संस्कृति पार्टी हर्क साम्पाङको तर्फबाट चाहिँ हामी तपाईँहरूको घर दैलो कार्यक्रम, तपाईँहरूलाई हामी भोट माग्दैनौँ, इच्छा लाग्छ पढ्नुहोस्, यहाँ छ अब चाहिँ तपाईँको विधानहरू हुन्छन् होइन, पढ्नुहोस् एजेन्डाहरू। अब सिधै भोट माग्ने कुरो पनि भएन क्या, पुरानोको जस्तो ए मलाई भोट दिए कि दे भन्ने कुरो भएन। इच्छा लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। हाम्रो चाहिँ त्यस्तो छ, यता भन्नुपर्छ है मिस।
ए हो, भनेपछि ध्रुव राईलाई जिताउने तपाईँहरूको अभियान छ।
तपाईँको अभियान एकदम ठुलो अभियान चलेको छ तपाईँको। हजुर ल,
ओहो, भनेपछि होइन, जुन अब अहिले नयाँ र पुरानोको लडाइँ जस्तो नै भइरहेछ होइन, अब कुनलाई चुन्ने जो जनता, कतिपय जनताहरू कन्फ्युज हुनुहुन्छ होइन, ती जनताहरूलाई मिडिया मार्फत के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर। जनताहरूलाई हामी अब हामी पुरानोलाई पनि नराम्रो भन्दैनौँ।
हजुर।
हेर्नुहोस्, हामी नयाँ पनि राम्रै राम्रो सर्वै सर्व छ भन्दैनौँ, किनभने पछि गएर अब जनता हुन त अब 19औँ शताब्दीको जस्तो छैनन् जनता अहिले 21औँ शताब्दीमा आएर, किनभने एक से एक शिक्षित छन्। कुन चाहिँ मान्छेले चाहिँ हामी जनताले कुन चाहिँलाई चाहिँ हामी यो देशको लागि प्रधानमन्त्री अथवा मिनिस्टर छान्दाखेरि हामी जनता खुसी अथवा सुखी तरिकाले बाँच्न सक्छौँ र विकास हुन्छ भन्ने क्रममा चाहिँ हामी हेर्दै लाँदाखेरि, हामीले हेर्दै लाँदाखेरि अब विकासको तर्फ हेर्दाखेरि अरूले 35 वर्ष पुरानोले गरेको विकास र हर्क साम्पाङ जस्तो हाम्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुभएको 4 वर्षको विकासको अन्तर हेरौँ तपाईँ हामी जनताहरूले, म भन्न चाहन्छु यहाँबाट होइन, त्यतिमा पनि डिबेट छ। अब जस्तै पुरानो दलहरूले गरेको कार्य र अब अहिले आएर 4 महिना, योभन्दा 4 महिना अगाडि खोलेको दलले गरेको विकासलाई तुलना गरौँ र हामी नेपाली जनता अब सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँको यो अब मिडिया अथवा मिडिया मार्फत भन्न चाहन्छु है।
मिडिया। हो हजुर, के छ त आज पनि हर्क साम्पाङज्यू भोजपुरमा आउनु भएको थियो, 2-3 ठाउँ कार्यक्रम रहेछ, तपाईँहरू सहभागी किन हुनु भएन?
हजुर हजुर, हाम्रो यस्तो भयो, हामी के कारणले जान पाइएन भने अब कार्यक्रममा यहाँ देखि पनि हाल्नुभयो, हामी यता पनि सङ्गठन विस्तार गर्दैछौँ।
हजुर
अब उहाँलाई उहाँ भेट्न हामीलाई जान मन थियो एकदम आउँदै, हेर्नुहोस् अब समय र परिस्थितिले गर्दाखेरि हामीलाई अब कार्यले गर्दाखेरि यहाँ छेको, किनभने अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षको एजेन्डा भनेकै हामीले श्रम गर्नुपर्छ, हामी श्रम गरेर मात्रै देश अगाडि बढाउन सक्छौँ र यो देशलाई नयाँ नेतृत्व दिन सक्छौँ भन्ने उहाँको एजेन्डा बोकेर तपाईँको चाहिँ हामी यहाँ पनि यो हाम्रो अब श्रमै भन्नुपर्छ, यो सघाउ पगाउ अब हामी यहाँबाट।
हजुर। यो पनि श्रमै एक खालको है।
हजुर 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 हजुर, तपाईँको अब यस्तै चलिराखेको छ भन्नुपर्छ है हामी चाहिँ।
ओहो, अब के छ त होइन, नयाँमा अब हर्क साम्पाङ पनि एकदमै चर्चित हुनुहुन्छ, बालेन शाह पनि त्यस्तै चर्चित हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ होइन।
हजुर
जनताले त विशेष गरेर पुरानालाई भन्दाखेरि यो तिनजनालाई चाहिँ धेरै प्राथमिकता दिनुभएको छ होइन। अब कुनलाई रोज्दा ठिक होला त?
हजुर हजुर, अब हामी हाम्रैलाई पनि रोजाउँ भन्दिनँ, किनभने जनता सबै सचेत हुनुहुन्छ र शिक्षित हुनुहुन्छ। म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हामी 3 करोड नेपाली जनताले योभन्दा अब तपाईँको 79 सालसम्म त हामीले पुरानालाई नै लाउँदै आएको हो नि मत। अब चाहिँ हामी नेपाली जनताहरू 3 करोड नेपाली जनताले सोच्ने बेला आएको छ। तपाईँको हेर्नुहोस्, अब हामीले कस्तो चाहिँ मान्छेलाई नेतृत्व दिँदा हुन्छ भन्ने कुरा सबै जनता सचेत भइसक्नु भएको छ। मैले यो पार्टीलाई दिनुपर्छ, त्यो पार्टीलाई दिनुपर्छ भनी पनि राख्नु पर्दैन होला है, किनभने हामी सबै राम्रै छौँ, किनभने नेपाली आमा बुबा सबै दाजुभाइ दिदीबहिनी नै हौँ। त्यो पार्टी यो पार्टी भने पनि सङ्घर्ष सबैले गर्नुपर्छ अझ राम्रो होस्। सबैलाई म भन्न चाहन्छु होइन, देशको लागि सबैले गरौँ। श्रम संस्कृति पार्टीले मात्रै देशको लागि गर्ने होइन क्या, रासोपाले मात्रै पनि देशको लागि गर्ने होइन, हो कि होइन भन्नुहोस्। तपाईँको कङ्ग्रेसले मात्रै गर्ने पनि होइन, एमाले मात्रै पनि गर्ने होइन। आम नेपाली, नेपालमा बस्ने नेपालीवासी अथवा विदेशमा रहनुहुने नेपालीहरूले पनि अब हर्क साम्पाङको समर्थक त भन्नुहुन्छ, हाम्रा अध्यक्षज्यूले भन्नुहुन्छ, विदेशी हो पनि हुन पनि अब श्रम बेगर काहीँ पनि केही हुँदैन होइन भन्नुहोस् न। अब हामी यहाँ खेती किसान गर्छौँ, त्यो पनि एउटा श्रम हो। उत्पादन गरौँ भने मात्रै मान्छे बाँच्छ, हो कि होइन भन्नुहोस्। उत्पादनै नगरिकन अर्काको देशबाट लिएर 2 दिन खाएर 2 दिन राम्रो लाएर हुन्छ भनेको हो कि होइन भन्नुहोस्। तपाईँ हामीले नै श्रम गरेर यहीँ उत्पादन गरेर उत्पादनमूलक बनाइयो भने यो देशको नागरिकले अर्को देशमा जानु पर्दैन। र यो देशमा उत्पादन र विकास भयो भने जस्तो जापानमा हेर्नुहोस्, जापान आजभन्दा 30 वर्ष 32 वर्ष अगाडि नेपालको तुलनामा जापान सकिएको हो, तर अहिले 30 वर्ष पछाडि आएर चाहिँ जापान कस्तो भयो भन्ने तपाईँको यो अहिले अब जापानले अब तपाईँको भन्छ माथि अब उमा अब एउटा इतिहास त हो होइन वैज्ञानिकहरूको तपाईँको। अब जापानले 30 वर्ष धुलो उडेको जापान अहिले कहाँ पुग्यो र 30 वर्षमा धुलो उडेको जापान त्यस्तो छ र 30 वर्ष अगाडि यो नेपाल त्यस्तै थियो, अहिले त्यस्तै छ। हेर्नुहोस् यो के को चाहिँ कमजोरी हो त भन्दाखेरि अब नेपाली जनता पनि हुन् र यहाँ नेताहरूको पनि हो सबैभन्दा ठुलो चलखेल तपाईँको होइन भन्दै अब यो मिडिया।
हो। र अन्तिममा एउटा क्वेसन सोध्न चाहे हजुरलाई होइन, भनेपछि यो भोजपुर माटोमय छ त तपाईँलाई कति लाग्छ, के लाग्छ?
हजुर हजुर भन्नुहोस्। अब हामीलाई चाहिँ 100मा 95% माटोमय भइसकेको छ तपाईँको। हेर्नुहोस् हामी यो कसैले पनि खेल खेल्न निस्केपछि कसैले पनि हार्छु भन्ने हुँदैन हेर्नुहोस्, किनभने खेलमा अग्रिम जित्छु भनेर उहाँ मैदानमा निस्केको जित हामी एकदम निश्चित छौँ जितको लागि है।
भनेपछि जित सुनिश्चित छ? हजुर।
हर्क साम्पाङ पथमा तपाईँको अब खेलमा हारजित भन्ने हुन्छ, हारै भए पनि हामी सरासरी हाँसेर स्वीकार्ने हो।
ओहो,
जित भयो भने आज हाम्रो लागि देश र हाम्रो लागि भन्दा देश र जनताको लागि राम्रो।
विजय र्याली
अब म यो मिडिया मार्फत भन्न चाहन्छु होइन, अब सारा नेपाली जनताहरूले हेरिराख्नु भएको होला मलाई। अब भन्ने कुरा त हामी के अब बाँकी कुरा त धेरै छ नि हजुर है, यो बोल्नुभन्दा धेरै हामीले कार्य गर्नु पर्यो तपाईँको।
धेरै छ होइन, एकदमै। हजुर हजुर, एकदमै।
हेर्नुहोस् कार्यशैलीतिर जानु पर्यो।
र हजुर।
यो बोलेर एउटा कोठामा बसेर एउटा स्ट्याटस लेखेर 75जनालाई मार्नु 76जनालाई मार्नु होइन क्या, त्यो 76जनालाई चाहिँ फिल्डमा निक्लेर उहाँहरूलाई कस्तो अवस्थाको के हो, शिक्षा स्वास्थ्य होइन, अब त्यस्तोमा हेर्नु पऱ्यो क्या। उहाँहरू कोठामा बसेर एउटा स्ट्याटस लेख्ने अनि जेनजी भाइ बहिनी विद्यार्थीहरूलाई सडकमा उतार्ने, अनि सडकमा उतारिसकेपछि लासमा आएर उहाँहरूले अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लु आएर तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो देशको लागि, लु जेनजीहरूको लागि भनेर उहाँलाई आह्वान गर्दाखेरि उहाँ दुलोभित्र पसेर लुक्नुहुने। अनि अहिले चाहिँ तपाईँको मैले बालेन शाहको कुरा गरेँ, अब उहाँले पहिला अब हामी सबै सारा नेपालीलाई थाहा भएकै कुरो हो होइन, उक्साउने बेलामा उहाँले उक्साउनु भयो लास्टमा सबै जेनजीबी भाइ बहिनीहरूले चाहिँ एकजुट भएर ल तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो भन्नुहुँदा चाहिँ उहाँ कहाँ लुक्नु भयो त? र अहिले चाहिँ आएर उहाँ म भावी प्रधानमन्त्री हो भन्दै दावेदार गर्नुहुँदैछ। उहाँ झापा क्षेत्र नम्बर 5बाट लड्नुहुँदैछ। श्रम संस्कृति पार्टीको उम्मेदवार, प्रत्यक्ष उम्मेदवार समीर तामाङ पनि त्यहीँ हुनुहुन्छ है।
समीर तामाङ, केपी ओली
म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रोलाई होइन राम्रोलाई चुन्नुहोस् नेपाली जनताले, किनभने देशमा विकासको अनुभूति छैन जनतालाई, सिधा कुरा। र हाम्रो देशमा शिक्षा छ खराब छ, स्वास्थ्य खराब छ। हेर्नुहोस् अब शिक्षा राम्रो भयो, एउटा कानुन खराब छ, देशमा जुन चाहिँ चिजको चाहिँ आवश्यक छ त्यही चिज चाहिँ हाम्रो कमजोर छ। जुन अब कानुन हेर्नुहोस्, कानुनले तपाईँ हामीलाई कानुनले केही गरिहाल्यो भने कानुन जेबमा राखेर हिँडिदिन्छन् अहिले, हो खल्तीभित्र छ भनिदिन्छ सिधै। अब त्यो चिज चाहिँ यो देशबाट हराउनु पऱ्यो क्या। कानुन यति डर हो, एकजना जस्तो सिपाहीले एउटा नगर चलाउनु पऱ्यो मेरो लागि, मेरो चाहिँ भनाइ है। अब अहिले त एउटा नगरमा तपाईँको कति जनसङ्ख्या हुन्छ त्यो चाहिँ मैले त्यो पढेको छुइनँ है। र पनि गाउँ र देश र समाज सुधार्ने हो भने सबैभन्दा राम्रो देशमा कानुन हुनु पर्यो, त्यस पछाडि शिक्षा, त्यस पछाडि स्वास्थ्य, त्यस पछाडि देशमा बिस्तारै विकास हुँदै आउँछ तपाईँको। हेर्नुहोस् यही हो हर्क साम्पाङको पनि एजेन्डा हो, एजेन्डा तपाईँको गरिब निमुखाको।
एजेन्डा
जस्तो अहिले अब म धेरै पनि बोलिरहिनँ है तपाईँको मिडिया मार्फत, म पनि नयाँ नयाँ हो हेर्नुहोस्, भर्खर निस्केको।
एकदमै। हजुर
मलाई खासै खासै बोल्न पनि आउँदैन, लटर पटर थोरै बोल्ने हो।
हजुर।
तर र पनि अब नबोलिकन नहुने रहेछ, नगरिकन नहुने रहेछ। अब हाम्रो पालो आएछ है। अब 72-75 वर्ष पुगेका बुढाहरू चाहिँ कुर्सीमा बसेर प्रधानमन्त्री बन्छन्, तर 70 वर्ष 72 वर्ष पुगेको बुढाहरूलाई भत्ता दिन्छ। यसको आधार पनि के हो? यो सरकारले पनि भन्नु पर्यो, यो मिडिया मार्फत। हेर्नुहोस्, यो यसको पनि अवधि हुनु पर्यो क्या तपाईँको। अब तपाईँले मलाई सोधिहाल्नुभयो प्रश्न। हस् त, धन्यवाद, नमस्कार।
ल हजुर, एकदमै कुरा त धेरै थियो होइन।
हजुर हजुर
अब हामी फर्स्ट टाइम भेटेर होइन, मैले पनि डाइरेक्ट सोधिहालेँ होइन यो माइक देखेर।
हजुर हजुर।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ तपाईँको चाहिँ सडनन्द नगरपालिका वडा नम्बर 6 विश्वजय राई हो है मेरो नाम चाहिँ।
हजुर, हो, यो हाम्रो संस्कृति पार्टीको के हुनुहुन्छ?
तपाईँको पार्टीको म सदस्य हो, सदस्य हजुर।
सदस्य हुनुहुन्छ। ल हुन्छ, हस्, thank you, धन्यवाद।
ल हस् त, धन्यवाद, नमस्कार।
ओहो
यसरी झोला बोकेर हिँड्नु परेको छ हामी।
ल एकदमै। र घर दैलोमा यसरी उहाँहरूले यसरी प्रचार प्रसार।
अब यहाँ अब एड्रेस
ल र आज मैले भोजपुरमा आउँदाखेरि के अरे यो हर्क साम्पाङ समर्थक टिम पनि यहाँनिर टी सर्ट लगाएर हुनुहुँदो रहेछ, यहाँ पनि हुनुहुँदो रहेछ भन्ने कुरा आयो है
समर्थनले काफी छ ठुलो छ नि
तेरो परिचय दिएर यस्तो यस्तो भन्न।
डिङ्लामा होइन। ल दाजु नमस्कार,
नमस्ते नमस्ते।
धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो प्रताप राई, भोजपुर सनन्द नगरपालिका 6 वडा नम्बर।
प्रताप राई। भनेपछि 6 वार्ड नम्बर 6 है। भनेपछि आज टी सर्ट लाएर झोला बोकेर हिँड्नु भएको छ होइन। कतिपयले त झोला बोक्नेलाई फेरि अनि हर्क साम्पाङको झोले पनि भन्छन् होला होइन सायद होइन, तर पनि के भयो कि ए कता
त्यो झोला खुला देखाइदिइहाल्छु नि म फेरि, होइन?
हामी झोले होइनौँ, हामी झोले होइनौँ, हामी श्रम गर्ने श्रमदाता हौँ।
हिँड्नुभएको आज चाहिँ के छ? हो
हामी कहिले झोले रहिँदैनौँ, किनभने झोले भन्ने
हामी भनेको अब यो प्रचार प्रसार गर्दै हिँडेको कागजपत्र छ यहाँ,
ए हजुर, ए प्रचार
कागजपत्र
त्यति मात्रै हो।
प्रसार गर्दै हिँड्नुभएको।
मात्रै हो हाम्रो। यो हाम्रै गरिब निमुखा असहायको यो एउटा आवाज हो यो झोला चाहिँ,
भनेपछि यसपालि चाहिँ के छ त तपाईँहरूको ठाउँमा?
हाम्रो एकदम
हामी त्यसो भन्न चाहन्छौँ।
भोजपुर जिल्लामा चाहिँ राम्रै समर्थकहरू छ। अब पछि भोट नहाले नहाले फेरि त्यो जनताकै हातमै फेरि त्यो चाहिँ समर्थक टन्नै छ होइन,
जनता र त मैले भने अब जनता सचेत भइसकेका छन्, शिक्षित भइसकेका छन्,
भनेपछि तपाईँहरू चुनाव प्रचार प्रसारमा हुनुहुन्छ। तपाईँहरू दुईजना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
एकदम टन्नै छ। हामी भएको थियौँ हिजो 10-15 जना थियौँ,
टन्नै छौँ।
हजुर।
आज यो कार्यले गर्दाखेरि हामी छुटेका छौँ।
आज दुईजना मात्रै
ल भनेपछि देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यहाँबाट त तपाईँहरू घर दैलो गरिरहनु भएको छ, यो मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ अब चुनाव फागुन 21?
धेरै जान्छौँ हामी।
भन्ने
अब फाल्गुन के भन्नु, अब हर्क साम्पाङ अब राम्रै मान्छे हो होइन, उहाँको भिजन छ,
हजुर।
देशको लागि सुन हो, हिरा हो भन्न हाम्रो लागि नेपाली जनता।
उहाँ कडा बोल्नुभयो भने अब खुल्ला मनले बोल्नुहुन्छ, उहाँको त्यस्तो मन के भन्छ जे नै अब भनौँ न घुमाएर
हजुर, हो, घुमाएर बोल्नुहुन्न होइन, सिधा बोल्नुहुन्छ। ओहो, भनेपछि हर्क साम्पाङलाई भोट दिने आधारहरू के के छन् त?
उहीँ पारा त्यही आदरहरू उहाँको अब धेरै कुरा छ। अब के अरे कस्तो
कुरा त गर्नु धेरै मन छ।
न होइन?
घुस खानुहुन्न, त्यही हो, श्रम गर्नुहुन्छ।
ओहो ओहो, श्रम गर्नुहुन्छ, त्यही भएर पनि समर्थक गर्नुभएको हो।
हामी कृषक, हामी त कृषक हो सबैजना होइन, समर्थ।
कृषक हो र त श्रम संस्कृति पार्टीमा आबद्ध छौँ त।
एकदमै ल,
उत्पादन गर्नुपर्छ भन्ने हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो।
एकदमै ल।
देशमा उत्पादन गर्नुपर्छ, उत्पादनमूलक बनाउनुपर्छ।
उहाँको श्रम पनि ठिक छ अनि बोली पनि ठिक छ, फेरि उहाँको भिजन पनि ठिक छ, एजुकेसन पनि ठिकै छ, एजुकेसन पनि राम्रो छ
बोली पनि ठिक छ है, भिजन ठिक छ।
एजुकेसन त अहिलेको सबैभन्दा हाईमा छ हाम्रै भनौँ हामी आम नेपाली जनताको।
उहाँको।
अब जति नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ देश विदेश सबैमा होइन, उहाँहरूको चाहिँ अहिलेसम्म मैले देखेँ है, उहाँ अब धेरैजना हुनुहुन्छ, धेरैजनाको भक्त हुनुहुन्छ, धेरैवटा पार्टी छ देशमा, तर उहाँहरू सबै जो जसको जे जे जो जो भक्त भए पनि हामी चाहिँ हर्क साम्पाङको भक्त हौँ। किनभने हामी हर्क साम्पाङलाई अब यसरी फुलाउँछौँ, यसरी फलाउँछौँ हर्क साम्पाङको साथ सहयोगबाट।
भनेपछि हर्क साम्पाङको अन्धभक्त हो के हो?
अन्धभक्त होइन, किनभने हामी उहाँलाई राम्रोसँग चिन्छौँ र नजिकबाट चिनेका पनि छौँ है।
होइन।
उहाँ कस्तो हुनुहुन्छ र कस्तो नेचरले आफ्नो पार्टी अथवा अभियान भनौँ, पार्टी पनि अब पार्टी पनि हो, पछाडि उहाँले अभियान भन्नुहुन्थ्यो, एउटा सामाजिक अभियान त हुँ म भन्नुहुन्थ्यो उहाँले। र अहिले पार्टी तपाईँको हाम्रै श्रम संस्कृति पार्टी नेपाली जनताको लागि उहाँले आह्वान गरेर आफ्नो दुःख चाहिँ के हो त, हामीले के गर्दा चाहिँ हाम्रो देशमा हाम्रो अर्थतन्त्र बलियो हुन्छ, यो देशलाई दह्रो बनाउनको लागि यो नेपाली जनताले महसुस हुने गरी, फिल्ममा महसुस हुने गरी कसरी चाहिँ पाउने त यो देशमा विकास, निकास पनि विकास पनि हुनु पर्यो। हेर्नुहोस्, अब यहाँ म एउटै कुरा गर्छु, अब तपाईँको कम्युनिस्टै कम्युनिस्टले भरिएको देश ल हेर्नुहोस्, चाइना, तपाईँको अब यहीँ ऊ भनौँ उत्तर कोरिया हेर्नुहोस्, तानाशाह भनेको के अरे कम्युनिस्ट भनेको तानाशाह हो। ऊ कहिले पनि यसरी लौरी जस्तो यस्तो लहरा हुँदैन कम्युनिस्टमा।
कम्युनिस्ट जहिले पनि एक्लै हुन्छ, तानाशाह हो, उसले एक्लो भएर सरकार चलाउनुपर्छ हेर्नुहोस्। तर हाम्रो देशमा चाहिँ के छ त, भागबन्डा छ। एउटा तानाशाह भए पनि त्यो तानाशाहको 13 भाइ 12 भाइ त अब हामीले सुन्याइ हो, हेर्नुहोस्, हो कि होइन? हामी नेपाली जनताले 12 भाइ भनेको सुनेको छ, तर त्यो 12 भाइ चाहिँ के रहेछ त भन्दाखेरि अहिले म बुझ्दैछु, भर्खर भर्खरै म पनि यो श्रम संस्कृति पार्टीमा पसिकन धेरै कुरा निहालेको छु। 12 भाइ भनेको चाहिँ तपाईँको प्रधानमन्त्रीको स्वकीय सचिव, हेर्नुहोस्, तपाईँको उपाध्यक्ष, अध्यक्षदेखि लिएर अब अध्यक्ष त भइहाल्यो होइन, उपाध्यक्ष, सचिव, कोषाध्यक्षदेखि लिएर 12 भाइ भन्नेको तपाईँको तानाशाहले यसरी जन्माउँछ भनेपछि यो देशमा खास नेतृत्व चाहिँ कसले गर्छ र राम्रो कसले गर्छ त भन्ने कुरा गर्दाखेरि हामी नेपाली जनताको मनमा बस्न सक्नुहुने क्षमता भएको महान व्यक्ति, हाम्रै माटोले जन्माएको र हाम्रै भूमिलाई उत्पादन गरौँ, उत्पादनमूलक बनाऊ, अर्थतन्त्र दह्रो बनाऊ, नेपाली जनताले गुलाम गर्न अर्काको देश जानु नपरोस्, आफ्नै देशमा आओस्। जापानमा हामी जसरी जान्छौँ, यहाँ हाम्रा बाला नालाहरू अब हामीले खाइ नखाइ हेर्नुहोस्, यहाँ व्यक्तिगत प्राइभेट स्कुल खोल्छन्, हेर्नु, सरकारी स्कुलको यहाँ मतलब छैन। म एउटा कुरा यो पनि यहाँ यो मिडिया मार्फत भन्न चाहेँ, सरकारी स्कुल छ, प्राइभेट स्कुल खोलेर रेगाटेको रेगाटेकै रेगाटेको रेगाटेकै अबाट अचार बीबाट विचार भन्दै रेगाटेकै रेगाटेकै गरौँ, अनि जब आइए पास बिए पास गरौँ, अनि मास्टर डिग्री गर्नुलाई चाहिँ कहाँ पुऱ्याउँछन् त? जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका पुऱ्याउँछन्। त्यो होइन नि त। नेपालले त, म एउटा कुरा भन्न चाहन्छु, नेपालले त इन्डिया तपाईँको चाहिँ अमेरिकाले, जस्तो अमेरिकाले होइन ब्रिटिसहरूले चलाउँदै गर्दा इन्डियालाई नेपाल भन्ने देश चाहिँ 400 वर्ष अगाडि नै थियो हेर्नुहोस्। त्यस्तो देश चाहिँ अहिले के भएर चाहिँ यस्तो भएको छ त भन्ने कुरा हामी नेपाली जनताको मनमा छाउनुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। र नेपाली जनताको अमूल्य भोट चाहिँ तपाईँको चाहिने कुन मान्छेले चाहिँ हामीलाई नेतृत्व गर्न सक्छ, हाम्रो नेपाली जनताको मुहार फेर्न सक्छ भन्ने कुरा हामी नेपाली जनताले बुझ्नुपर्छ भन्ने म यो मिडिया मार्फत भन्न चाहन्छु। अब तपाईँको अब भन्छन्, अब कोही त धेरै त अन्धभक्त पनि हुनुहुन्छ हाम्रो देशमा, यो पार्टीको लागि मरिमेटे, मैले काङ्ग्रेसको लागि यति गरेँ, एमालेको लागि यति गरेँ, तपाईँको चाहिँ रासोपाको लागि त्यति गरेँ भनेर भन्नु, तर देशको लागि मैले यति गरेँ भन्ने कोही व्यक्ति हुनुहुन्न, हुनुहुन्छ? कोही पनि हुनुहुन्न। देशको लागि चाहिँ मैले यति गरेँ, देशको लागि मेरो यति पसिना बग्यो भनेर अहिलेसम्म कोही जन्मिनु भएको छैन। र त्यस पछाडि अब त्यति भन्ने मान्छे हामी नहुँदा नहुँदै पनि हाम्रो माटोमा हो, हाम्रै हो, हाम्रै माटोमा हामीले पायौँ एउटा तपाईँको कस्तो भने भुइँ मान्छे जस्तो नेपाली जनता चाहिँ कुन अवस्थामा बस्दाखेरि म खुसी हुन्छु र मेरो आत्मा खुसी हुन्छ भन्ने नेता हामीले पाएका छौँ। र हामी सबै नेपाली जनताले सोच्ने बेला आएको छ। तपाईँहरूको बहुमूल्य मत विचार गर्नुहोस्, सोच्नुहोस्, बिहानदेखि बेलुकासम्म उठेर सोच्नुहोस्। तपाईँहरू अन्धभक्त कङ्ग्रेसकै, एमालेकै, रासोपाकै जुनसुकै भएको भए पनि एकचोटि ठन्डा दिमाग बनाएर सोच्नुहोस् भन्ने म यो मिडिया मार्फत तपाईँहरूलाई आह्वान गर्दै, हामी नेपाली जनता 35 वर्ष त रुयौँ न र 2007 साल जब कङ्ग्रेसको सरकार आयो यहाँ, जस्तो कङ्ग्रेसले प्रजातन्त्र भनेर जनतामा एउटा एक आपसमा दुई मान्छेमा एक आपसमा बोल्न सक्ने एउटा सरकार बनायो, तर बोल्नेमा मात्रै सीमित रह्यो नि त। अहिले त हामी तपाईँ हामी चाहिँ नि अब हेर्नुहोस् यो अवस्था छ, यो अवस्था चाहिँ हामीलाई कसले बनायो त? एमाले, कङ्ग्रेस, माओवादी जति विकास गर्छु भनेर आउनुभयो उहाँहरूले चाहिँ हामीलाई अन्धभक्त बनाउनु भयो क्या, विकास गर्छु भन्ने। अनि अब जनताले हामीलाई मत दिइहाल्छ, हामी चुप लागौँ बसौँ, 12 भाइ मिली डाँडापाखा बेची खाउँ। हेर्नुहोस् यो हाम्रो यस्तो भयो यो देशमा। अब हामीले यो देशलाई शान्ति, अब एउटा शान्ति कायम गर्नुपर्छ र शिक्षाको लागि सबैभन्दा मैले देखेको मेरो लाटो सोचाइले पनि हुनु त अब हेर्नुहुनेले सोच्नु भन्नु होला यो मान्छे कति पढेको र यो मान्छेले के बोल्दैछ भनेर सोच्नु हुँदैछ होला। तर मान्छेले हुनु त अब नपढिकन न केही नसिकिकन बोल्न जान्दैन भन्छ होइन, तर र पनि नजानेको भए केपी ओली बा चाहिँ उहाँले चाहिँ 10 वर्ष कार्यकाल सही सही खाइदिनु भयो, उहाँले जम्मै 8 कक्षा मात्रै पढ्नु भएको भनेर अहिले हामी सुनवाईमा आउँछ हेर्नुहोस् है। तर हामी मास्टर डिग्री, अब तपाईँको अब डिग्री हर जति चाहिँ के गर्ने त, सर्टिफिकेट बोक्ने झोलामा अनि प्लायन हुने अर्काको देश।
यो व्यवस्था चाहिँ कसले गरायो त? तपाईँ हामी जनता सचेत हुनु पर्यो नि त। अब त हामी अर्काको देश जाँदैनौँ, अब आफ्नै देशमा उत्पादनमूलक गर्छौँ, अर्थतन्त्र दह्रो बनाउँछौँ नेपाली जनतालाई। अब कसो गरेर हुन्छ यो यहाँको अर्थतन्त्र? जस्तो अब हाम्रो श्रमपिता, हाम्रै अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्षले भन्नुहुन्छ एक नगर एक उद्योग, त्यो हुनसक्छ, सकिँदैन भन्न सकिँदैन। किनभने 4 महिनामा धरान कायापलट, 4 वर्षमा, सरी 4 वर्षमा धरान कायापलट गर्न सक्ने मान्छेले उसलाई 10 देखि 15 वर्ष चलाउन दियो भने नेपाल कायापलट गर्न सक्दैन भन्न सकिँदैन। किनभने 35 वर्ष चलाउनेले त के गरे त? गरेनन् भन्न, उनीहरूलाई पनि गरेनन् भन्न चाहिँ हुँदैन। किनभने उहाँहरू पनि एक पाटाको हिउँ नै होला, उहाँहरू पनि एउटा हिउँै हिउँले भर्नु भएको होला, उहाँहरूलाई पनि देख्नुहुन्छ होला। तर उहाँहरूले गर्दा गर्दै कार्यान्वयन गर्दा गर्दै बिचमा छोड्नुभयो। नेपाली जनताको मनमा अब तपाईँको खुसी भन्ने होला, 100मा 25% नेपाली जनता खुसी होला नि, तर 75% चाहिँ हाम्रो देश किन यस्तो, हामी किन यसरी लगाम भएर, लगाम भनेको एउटा डोरीमा बानिएर चाहिँ तपाईँको अर्काको अर्थतन्त्र दह्रो बनाउनुको लागि चाहिँ यहाँदेखि तपाईँको चाहिँ हामी विदेश जानुपर्छ।
विदेशमा
हेर्नुहोस्, जापान कसले बनाइदियो? नेपालीकै वैज्ञानिकहरूले। अमेरिका कसले बनाइदियो? नेपालकै वैज्ञानिकहरूले। चाइना कसले बनाइदियो? नेपालकै वैज्ञानिकहरूले। इन्डिया कसले बनाइदियो? नेपालकै वैज्ञानिकहरूले। हेर्नुहोस्, नेपालमा के चिज छैन? नेपालमा हरेक खनिज पदार्थ, अब तपाईँको युरेनियमहरू, महँगो महँगो युरेनियमहरू, अब तेल ग्यास भण्डारहरू छ। तर हाम्रो देशका शासकहरू के गर्छन्? बोल्न सक्दैनन्। ए नबोलै नबोल, अर्काको देशको पुछार। त्यो होइन, हामी त्यो गर्दैनौँ। हामी यो देशमा जे जे छ त्यो उत्खनन गर्छौँ। हाम्रो पार्टीले जित्यो भने, बहुमतको सरकार बनायो भने हामी हाम्रै देशमा के उत्पादन छ हामीलाई त्यसले, हामी त्यसलाई खोज्छौँ। हेर्नुहोस्, हो हामी अरू देशको पनि हौँ त, अब नेपालको मात्रै छैनन् वैज्ञानिक, अरू देशका पनि ठुल्ठुलो वैज्ञानिकहरू हुनुहुन्छ, धेरै चिजको अन्वेषण गर्नुहुने। अब तपाईँ हाम्रै देशमा विश्वलाई चिनाउने त नेपाली हो नि त, एउटा गोर्खाली हो नेपाल। गोर्खाली जस्तो गोर्खाली भएको देश, विश्वलाई हल्लाउने देश चाहिँ अहिले किन यत्रो सानो सानो अमेरिकन एम्बेसीहरूले तपाईँको किन हल्लाइराखेको छ त यति दह्रोलाई, दह्रो देशलाई? यो हामी नेपाली जनताले सोच्ने बेला आएको छ भन्दै ल हस्त हुन्छ, धन्यवाद, नमस्ते।
हुन्छ, हस्, धन्यवाद हजुरलाई, धेरै धन्यवाद। र यहाँनिर हाम्रो दाजु हुनुहुन्छ, उहाँको घर पनि यतै हो, यहीँ हो। र यहाँनिर चुनाव प्रचार प्रसार भोट माग्दै आउनुभएछ होइन। के छ त तपाईँहरूको यहाँनिर होइन भोट यसपालि?
मेरो विचारमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङको क्रेज यहाँ पनि रहेछ भन्ने मलाई थाहा भयो होइन। म पनि अब मेरो घर खासै भन्नु भने मेरो 12 क्षेत्र सुनसरी बगुवाको हो।
हजुर हजुर,
तर हाम्रो यहाँ गाउँघरमा यस्तो एउटा एउटा दोडा घर भएको ठाउँमा पनि तपाईँहरू मिडियाहरू आइपुग्नुभयो र पनि मैले मिडियाहरू आएर पनि तपाईँहरूसँग यसो केही मेरो दुई वचन बिदा कुराहरू राख्नु पाएँ, मलाई खुसी लाग्यो। तर मलाई लाग्छ अब हर्कमय नै हुनुपर्छ हाम्रो देश।
हर्कमय नै हुनुपर्छ। किन हर्कमय हुनुपर्छ त?
हजुर, किनभने हाम्रो श्रम पिता हर्क साम्पाङको विचार चाहिँ जे पनि श्रम, संस्कृति र प्रगति, यो सत्य हो, यो झुट होइन, यो हुनुपर्छ। त्यस कारणले म पनि यहाँ गाउँतिर घुम्न आएको हो। अब हजुरले पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा भएन, मेरो घर चाहिँ चतरा बगुवा हो। तर म यहाँ अब घुम्न आएकोले गर्दाखेरि यहाँ अब पुर्खौली गाउँतिर आउँदाखेरि पनि होइन हाम्रो हर्क साम्पाङको धेरै चर्चा रहेछ यो ठाउँमा पनि, मलाई धेरै खुसी लाग्यो। धन्यवाद, धन्यवाद।
ल हुन्छ, हस्, Thank you, धन्यवाद। हाम्रो दाजु हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो टोल गाउँघरमा चाहिँ एकदमै साँच्चै नै माटोमय नै छ जस्तो, भित्ताभरि माइकभरि सबै यहाँनिर छ। हाम्रो सौजन्य पनि हुँदो रहेछ यहाँनिर। र यसै गरेर घरभरि घर पनि माटोकै बनेको हो क्यारे, र भित्तामा पनि माटोकै तास्नु भएको छ।
तङमा तानिँदैछ, माटैकै लागि हो।
यहाँनिर माटोकै लागि हो।
माटैमा फलेको कोदोको तङमा खाइँदैछ, अरूमा होइन, अरूमा होइन।
ए ल, अरूमा होइन। ल एकदमै अर्ग्यानिक हाम्रो दाजु।
हो।
ल ल, यहाँनिर चाहिँ हाम्रो आमा पनि हुनुहुन्छ, आमा पनि आइपुग्नु भएको छ। यहाँनिर हाम्रो दिदी हुनुहुन्छ, माटोमै बसेर होइन, एकदम हाम्रो दिदी हुनुहुन्छ, उहाँ पनि बसिरहनु भएको छ। हाम्रो सानो बहिनी हुनुहुन्छ होइन, हाम्रो उहाँ पनि स्कुलबाट आएर होइन, स्कुलबाट आएर यहाँनिर बसिरहनु भएको छ सबैजना। ल यता पनि को रहेछन्, ल सबैजना छन् है। यहाँनिर हाम्रो दाजु पनि हुनुहुन्छ, यहाँनिर आफ्नै काममा बिजी व्यस्त हुनुहुन्छ, हाम्रो भतिज नै हुनुहुन्छ। र यति भन्दै म भिडियोबाट बिदा माग्न चाहेँ। र यतापट्टि पनि मैले देखिरहेको छु र यसरी ल र गाउँघरमा पनि निकै भनौँ न अब प्रचार प्रसार र यहाँनिरको यो भोजपुरको ठाउँमा पनि एकदमै माटोमय रहेछ। र यहाँनिर हाम्रो आमाहरू, दिदीहरू, नानाहरू पनि हुनुहुन्छ। र यति भन्दै भिडियोबाट बिदा पनि लिन चाहेँ। हस् त, नमस्कार, धन्यवाद।